चाहिँ एडमिट गर्नुहोस् अहिले, अनि चाहिँ भोलिसम्म सम्भव भए भोलि, होइन भने पर्सि बिहान गर्छु भनेर अध्यक्षजीलाई पनि मैले भनेको छु, ठिक छ म गराउँछु भनेको छु।
अनि यो मन्त्रको कुरा आएको थियो, यो खासमा यो के हो?
अहिले मन्त्रमा अहिले चाहिँ उनीहरूले चाहिँ इसिजी गर्न मन्त्रमा गरिरहेछन् होइन, त्यहाँ पठाइरहेछन्। अनि के ढङ्गको डक्टरले चाहिँ बिहान बिदा लिन्छु भन्न थाहा हुँदैन? त्यत्तिकै डक्टरले घर हो त्यो, डक्टरको यो त घर होइन नि, मैले बजार जान्छु भनेर जान पाउँछ? अलिकता भन्नुपर्छ, होइन भने पेसेन्टलाई भन्नुपर्छ म चाहिँ बिदामा जाँदैछु, तपाईँ कति दिन कुर्न सक्नुहुन्छ, सक्नुहुन्न भने तपाईँ जानुहोस् अन्त भनेर पनि भन्न सक्छन् नि। यस्ता त हामी जस्ता 50औँ भित्र दसौँ दिनदेखि पालो कुरेर बसेका छौँ।
गरौँ।
तपाईँलाई कहिले बोल,
भाइहरू इन्डिया लैजान्छु भन्दै हुनुहुन्थ्यो, भाइहरूले म मान्दैन, यही प्राण जाओस् हजुरहरूकै सामनेमा। त्यो घाटको लागि यत्रो वर्षसम्म सङ्घर्ष गरियो, त्यसको कमाइ खाने बाँडको डाकाहरूले त्यहाँ कमाइ खान लाग्छन्। अहिले आएर अब यहाँ अस्पताल, यो पनि हाम्रो एउटा नारा हो, जीवन सञ्जेलसम्म कमसेकम स्वास्थ्यको सेवा र मरणोपरान्त ससम्मानित संस्कार गर्न पाइयोस् भन्ने नारा लिएर अभियान चलायौँ, समिति बनायौँ। आज मैले यहाँ यस्तो डक्टरको मुखै देखेन, हड्डीका डक्टर छन् भन्छन्, खोइ अब आफ्नोमा पढाए बेला आयो, मैले थाहा पाएँ कि यहाँ कस्तो सेवा भइरहेछ भन्ने। हिजोदेखि डक्टर साहबको चेहरा देखेन, कुरा सुने कि मन्त्रमा गएपछि अहिले पनि तपाईँको अपरेसन हुन्छ, बढी डबल त्रिबल खर्च चुकाएपछि त्यहाँ भइहाल्छ अपरेसन। यहाँ चाहिँ अलि असम्भव छ, यहाँ हुँदैन।
हजुरलाई कहिले बोलाएको?
हजुर,
कहिले बोलाएको अपरेसनको लागि?
अपरेसनको लागि हिजो चोट लागेको हजुर, मेरो आफ्नै बिजुलीको ऊ थियो, मलामी जानुको लागि आइराख्या, बुढा बुढी पनि सँगमा थिए, त्यहाँ मौलियानिर पल्टेपछि अकस्मात त्यो भयो, कोही मान्छे न के भयो के भयो, अकस्मात चक्कर आयो अनि यहाँ टुट्यो। हिजो आएको हुँ, आएर इमर्जेन्सीमा एकचोटि डाक्टर साहबले हेऱ्यो भन्ने कुरा मैले सुनेको थिएँ, मैले बेहोसमा थिएँ, होसमा थिएन म, टेन्सनमा। अब को हुन् ती डक्टर, भोलि पर्सि गरिदिन्छु, आज हुँदैन भनेर उहाँले भनेको हो। अब आज रिपोर्ट सिपोर्ट तयार गर्न लगायो, त्यो एक्सरे गर्नुहोस्, उ गर्नुहोस्, इको के के गर्नुहोस्, मन्त्रमा जानलाई तयार भइरहेको थियो। अहिले चाहिँ डक्टर छुट्टीमा गइसके। कमसेकम हिजो रातिभरि 10 बजेसम्म म ढोका पर्खेर हेरेँ, त्यहाँ 3 नम्बर केबिनमा राखेको थियो। अनि बुढो मान्छे आँखा तिखेर हेरेँ, कति बेला हुन्छ डाक्टर, त्यहाँ दुई तिनचोटि सोध्न लगाएँ काउन्टरमा, आउनुहुन्छ आउनुहुन्छ भन्ने भयो, आएन। बिहान त आउनुहुन्छ होला, कमसेकम हेर्नु होला उहाँ डाक्टर साहब कस्तो अवस्था छ एक्सरे। अनि अध्यक्षजी पनि दिउँसो आउनुभयो एकचोटि हिजो आएर चाहिँ तपाईँको प्लेट यतिको मेटेरियल आउँछ, त्यो पुरा इन्स्ट्रुमेन्ट त्यसमा छानेर चाहिँ राख्नुपर्छ, काठमाडौँबाट मगाउनुपर्छ के के, तर हामी प्रयास छिट्टै गर्छौँ भन्ने कुरो उहाँले पनि आश्वासन दिनुभयो। आज उहाँ पनि देखिनु भएन, अब उहाँकै उसमा चलिराखेको अस्पताल अहिले आएर चाहिँ डक्टर बिदामा गइसक्यो भन्ने कुरो उहाँबाटै सुनिएको।
बिहानसम्म केही खबर थिएन त?
बिहानसम्म केही खबर छैन। अहिले आएर 4 बजे 3 के अरे 2-2:30 बजीतिर तपाईँको यो ब्लड सलड चेक गर्नुहोस्, अपरेसनको लागि तयार गर्नुहोस् भन्ने त्यो सबै गरिरहेको छ। अहिले एक्सरे गरेर यहाँनिर आएको। यहाँ आएपछि मन्त्रमा जान तयार थियौँ र होइन डाक्टर साहब बिदामा जानुभयो, कमसेकम म बिदामा जाँदैछु, यति दिनमा आउँछु भनेर म 2-4 दिन पर्खिनु पऱ्यो पनि केही थिएन आफ्नो जीवनको।
मन्त्रको कुरा कसरी आयो?
मन्त्रको कुरा हिजो त्यहाँ कुरा हुँदै थियो, भेट्ने मान्छे आए, त्यहाँ गएपछि तुरुन्तै पनि हुन्छ, डबल ट्रिपल पैसा तिरेपछि यी डक्टर त्यही गएर तुरुन्तै गरिहाल्छन्। यहाँ चाहिँ अलि ढिलो तुरन्त गर्छ भन्ने कुरो मैले सुनेको कुरा हो, मैले देखाएको छैन है।
ए, यहीँको डक्टरले तुरन्त गएर उहाँ गरिदिन्छ।
देखेँ त आज यो अवस्था यहाँको पनि आज देखेँ मैले, अहिलेसम्म देखाएको थिएन। यस्तो रहेछ सेवाको स्रोत भइरहेको भन्ने अहिले थाहा पाएँ आफ्नोबाट। म एक उसबाट अर्कोमा राख्ने समस्या भइरहेको छ, यही धकेलेर मन्त्रसम्म लगेर इको गर्नुहोस् भनेर भाइहरूलाई धकेलाउँदै थिएँ। अनि डाक्टर साहबै हुनुहुन्न, अब भोलि अपरेसन हुँदैन पर्सि पनि भन्ने कुरो आयो। त्यो त साह्रै अन्याय भयो हजुरको, यो भएन यसरी खेलबाड भयो।
बिल्कुल यो भएन। यो शरीर अवस्थामा कमसेकम भेटेर त जाने मेरो काम जो छ यो तरिकाले म झन् लाग्छ।
71 वर्षको उमेर छ, लाग्ने हो कि होइन, कमसेकम गएर एकचोटि डक्टर चेहरा देखाएको छैन। हिजो त्यो भिडभाडमा धेरै भिड भयो, त्यो मलामी जाने मान्छे पनि जम्मा यहीँ आए, पर्खिनु पऱ्यो। मेरो फुपूको बुहारी उसरी हामी दुइटै आमाका के अरे म।
हामी एकजना त हम त खटपना एकजना त हम त
जे गद्दार त्या भोक्ता कर्म फल त सबल भोक्ता स्थिति अल्लाह दे कोही छ मानवता।
फेरि मैले
यति बुढा
सबलाई के हो त भने।
हल्का गर्यो।
भन्ने थाहा छ, होइन भने पर्सि बिहान गरिदिन्छु भने। पहिला आएर बिहान डक्टरले जानकारी नदिएर जाने हो, कमसेकम डक्टरले जानकारी त हुन्छ नि।
के कहाँ गयो भने बिदामा गइस। हम त अर्को छोरालाई
म जान लाग्छु ल तपाईँहरू व्यवस्था गर्नुहोस् त भन्न सक्छ नि।
कहाँसम्मको लापरवाही हेर्नु।
हिजो तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो?
प्रत्यक्ष हो, म मेरो दाइ हुनु, हिजो चाहिँ म यहीँ थिएँ।
ए, के भन्नुभएको थियो?
उहाँले चाहिँ एडमिट गर्नुहोस् अहिले, अनि चाहिँ भोलिसम्म सम्भव भए भोलि, होइन भने पर्सि बिहान गर्छु भनेर अध्यक्षजीलाई पनि मैले भनेको छु, ठिक छ म गराउँछु भनेको छु।
अनि यो मन्त्रको कुरा आएको थियो, यो खासमा यो के हो?
अरे मन्त्रमा अहिले चाहिँ उनीहरूले चाहिँ इसिजी गर्न मन्त्रमा गरिरहेछन् होइन, त्यहाँ पठाइरहेछन्। अनि के ढङ्गको डक्टरले चाहिँ बिहान बिदा लिन्छु भन्न थाहा हुँदैन? त्यत्तिकै डक्टरले घर हो त्यो, डक्टरको यो त घर होइन नि, मैले बजार जान्छु भनेर जान पाउँछ? अलिकता भन्नुपर्छ, होइन भने पेसेन्टलाई भन्नुपर्छ म चाहिँ बिदामा जाँदैछु, तपाईँ कति दिन कुर्न सक्नुहुन्छ, सक्नुहुन्न भने तपाईँ जानुहोस् अन्त भनेर पनि भन्न सक्छन् नि। यस्ता त हामी जस्ता 50औँ भित्र दसौँ दिनदेखि पालो कुरेर बसेका छौँ।
ए हिजो चाहिँ बुवा यो घरबाट यहाँ बजार यो आउने क्रममा चाहिँ अनि स्कुटीबाट लडेर उहाँलाई चाहिँ चोटपटक लागेछ, फ्र्याक्चर भएछ। अनि यहाँ आएर चाहिँ सरकारी महाकाली अस्पतालमा भर्ना गर्नुभयो। यहाँ भर्ना गरिसकेपछि चाहिँ एक्सरे गरिसकेपछि ठिक छ ल अहिले यहाँ चाहिँ भर्ना गर्नुहोस्, अनि भोलि त हुँदैन, पर्सि चाहिँ उहाँको चाहिँ उ गरौँला भनेर हिजो चाहिँ हामीलाई डाक्टर साहबले आश्वासन दिनुभयो। त्यो चाहिँ बेलुका हामी राउन्डिङमा आउँछौँ भनेर डाक्टर साहबले भनेर जानुभएको छ, बेलुका आउनुहुन्छ होला भनेर हामी त्यही बेडमा भर्ना भइरहेको अवस्था। अनि हिजोदेखि चाहिँ आज हजुरको 2-3 बजीसम्म चाहिँ न डाक्टर साहब आउनुभयो न कि हामीले जानकारी पायौँ। त्यो पछि चाहिँ एक्कासी आएर अहिले चाहिँ डाक्टर साहब बिदामा जानुभयो भन्ने कुरो सुन्यौँ। अब यस्तो संवेदनशील कुराहरूमा चाहिँ अलिकति डाक्टर साहबहरूले चाहिँ यस्तो कुराहरू हेर्नुपर्ने हो, यस्तो इमर्जेन्सी भनौँ न, केसहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ गरिदिनु पर्ने अवस्थामा केही बिना जानकारी बिना उसमा चाहिँ अहिले चाहिँ मन्त्र हस्पिटलमा चाहिँ हाम्रो फेरि त्यो अपरेसन हुने, अनि चाहिँ अहिले यो सरकारीमा चाहिँ अहिले नहुने, एक्कासी चाहिँ हाम्रो के अरे यो हड्डीको डाक्टर साहब चाहिँ बिदामा जानुभयो, अहिले चाहिँ हुँदैन भनेर यहाँको डिसी साहबलाई चाहिँ सोद्धाखेरि अहिले एक्कासी दिन पनि अब तपाईँ आउँदा पनि ठिक छ भोलिसम्म हुन्छ, अहिले चेकअपहरू गर्नु होला भनेर चाहिँ भन्नुभयो। अनि आजभन्दा यो खास गुनासो मैले पहिले पनि उ गर्न खोजेको हो यहाँ। अब आजभन्दा 6-7 महिना पहिले मेरो यो यहाँ के अरे उहाँ डाक्टर साहबले नै यो अपरेसन गर्नुभएको थियो र यहाँ रड राखेको थियो। पछि त्यो झिक्ने बेलामा चाहिँ उहाँले केही मेडिसिनहरू मगाउनु भयो, मेरो अनि स्वास्थ्य बिमा थियो, त्यसबाट चाहिँ सुविधा पाउँछ भन्ने कुरो मैले चाहिँ सबै कुराहरू थाहा थिएन। यहाँ बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ त्यो चाहिँ मेडिसिनहरू चाहिँ यो सेटहरू भन्ने कुराहरू पनि ल्याउनुपर्छ, अनि त्यो टाँका लगाउनलाई चाहिँ दुईवटा धागोको रोलहरू पनि लेख्नु भएको थियो उहाँ दुर्गेश डाक्टर साहबले नै। अनि त्यो नआएपछि पश्चात चाहिँ उहाँले चाहिँ मेरो अपरेसन पनि गर्नु भएन, अनि अर्को एकजना डाक्टर साहबलाई पठाउनु भयो। र त्यो एउटा सामान्य भनौँ न 4वटा टाँका लाग्ने ठाउँमा दुईवटा धागोको रोलहरू मगाउनु पर्ने केही आवश्यकता पनि देखिँदैन थियो। सामान्य व्यक्ति त यहीँबाट पनि उपलब्ध हुन सक्थ्यो। अनि त्यो पनि मैले पाइनँ। त्यति बेला पनि मैले यहाँ अस्पतालको अध्यक्षसँग पनि भनेको ठिक छ अब हामी भनौँला कुरा गरौँला भनेको थियो। अहिले पनि आएर यहाँको अवस्था चाहिँ त्यस्तै देखेँ मैले।
कहाँ
अरे गरिब मान्छे त बोल्नु उनको हालत के छ भने 10 दिन हो गएर पुरा भर्खर गयो भने पुनः घात ढोक्न लाग्छ के अरे मन्त्रमा 8000 रुपियाँ लिन अपरेसन गर्नु।
पछि लुट हो रहेछ, गरिब त पेलिरहन्छ, हम गरिब को हुने हो।